नमस्कार, स्वागत छ यहाँहरूलाई आजको यस श्रृङ्खलामा। आजको भिडियोमा हामीले बहुल शेयरधनी भएको प्राइभेट कम्पनीको प्रबन्ध पत्र र नियमावली कसरी तयार गर्ने भन्ने विषयमा चर्चा गर्छौँ। हामीसँगै रहनुहोला। कम्पनी रजिस्ट्रार कार्यालयले दिएको फर्मेट अनुसार एकल बाहेकका अन्य प्राइभेट लिमिटेड कम्पनीको प्रबन्ध पत्रको ढाँचा यो तरिकाले रहन्छ। ख्याल गर्नुहोला, एकल शेयरधनी भएको प्राइभेट कम्पनीको र बहुल शेयरधनी भएको प्राइभेट कम्पनीको प्रबन्ध पत्र र नियमावलीको ढाँचा भिन्दा भिन्दै रहन्छन्। त्यही भएर एकल शेयरधनी भएको कम्पनी दर्ता गर्दै हुनुहुन्छ भने यो ढाँचामा प्रबन्ध पत्र र नियमावली तयार गर्दै हुनुहुन्छ भने त्यो रिजेक्ट हुन सक्छ। त्यही भएर त्यो कुरा विचार गर्नुपर्ने हुन्छ। अब प्रबन्ध पत्रमा यहाँ अगाडि नाम रहने भयो, यहाँ नाम रहने भयो, यहाँ ठेगानाको विवरण रहन्छ। त्यस्तै गरी यहाँ कारोबार कस्तो प्रकृतिको रहन्छ त्यो खुलाउनु पर्ने हुन्छ। यहाँ कम्पनीको उद्देश्य राख्नुपर्ने हुन्छ। त्यसपछि 5मा उद्देश्य प्राप्त गर्नको लागि के के काम गर्ने त्यो कुरा यहाँ खुलाउनु पर्ने हुन्छ। 6 नम्बरमा कम्पनीको पुँजी संरचना के रहन्छ त्यो कुराहरू खुलाउनु पर्ने हुन्छ। त्यसपछि कम्पनीको सेयरको किसिम के के रहन्छन् त्यो 7 नम्बरमा खुलाउनु पर्ने हुन्छ। सेयरको किसिममा एउटा साधारण सेयर रहन सक्छ, त्यसपछि अर्को अग्राधिकार सेयर अथवा राइट सेयर पनि रहन सक्यो र अन्य कुनै प्रकारको सेयर छन् भने त्यो यहाँ पनि आउन सक्छ, जस्तै प्रिफरेन्स सेयर पनि रहन सक्यो। यदि ती कुराहरू छन् भने यहाँ प्रावधान आफूले आवश्यकता अनुसार थप गर्दै जानु पर्यो। यदि ती कुरा राख्ने होइन साधारण सेयर मात्रै रहन्छ भने यी तलका सबै कुराहरू हटाएर हामीले साधारण सेयर मात्रै जारी गर्ने भनेर त्यसरी राख्न सक्छौँ। त्यसपछि 8मा सेयर खरिद वा हस्तान्तरण गर्न कुनै बन्देज रहे नरहेको कुराहरू यहाँ खुलाउनु पर्ने हुन्छ। त्यसपछि 9मा सेयर बाबतको रकमको भुक्तानी कसरी हुने के हुने त्यसको प्रावधान रहन्छ भने 10मा सेयर धनी कतिजनासम्म मात्र रहन सक्छन् भन्ने कुरा हुन्छ। यहाँ यो हाम्रो फर्मेट अलिक पुरानो हुने हुनाले सेयर धनीको अधिकतम सङ्ख्या यहाँ 50 राखिएको छ, तर अहिले 101 जनासँग हुन सक्छन्। त्यसपछि दायित्व सीमित हुने कुरा यो यथावत नै रहन्छ। त्यसपछि अन्य आवश्यक कुराहरूमा यहाँ केही परिवर्तन गर्नुपर्ने छ भने परिवर्तन गर्ने अथवा थप गर्नुपर्ने छ भने थप गर्न सकियो। त्यसपछि 13मा कम्पनीको प्रकृति अनुसार कुनै थप गर्नुपर्ने भए यहाँ प्रावधानहरू थप्न सकियो। 14मा प्रबन्ध पत्रमा संशोधन भएमा लागू हुने व्यवस्थाको कुराहरू छन्। 15मा प्रबन्ध पत्र बाजिएको हदसम्म अमान्य हुने भन्ने कुराहरू रहेको छ। त्यसपछि 16मा काल कति सेयर लिन कबुल गरेको छ संस्थापकले र उसको उद्घोष रहन्छ। यहाँ कम्पनीको नाम रहन्छ भने यहाँ तल संस्थापकको विवरण रहन्छ। यहाँ संस्थापकको बाबु र बाबु अथवा यदि लेडिज संस्थापक हो भने उसको पतिको नाम पनि रहन सक्यो। त्यसपछि यहाँ नागरिकताको डिटेल रहन सक्यो। कति किता सेयर लिने हो त्यो सेयर सङ्ख्या यहाँ राख्न सकियो। यहाँ साक्षीको नाम रहन्छ भने यहाँ साक्षीको नागरिकताको डिटेलहरू रहन्छ। त्यसपछि यहाँ साल महिना यहाँ गते र यहाँ बार राख्छौँ। त्यसपछि यहाँ पनि मस्यौदाकारको विवरण रहन्छ जुन चाहिँ वकिलको रहन्छ। यहाँ सही छाप वकिलको हुनु पर्यो। त्यसपछि संस्थापकले यो प्रबन्ध पत्रको हरेक पेजको लास्टमा सही गर्नुपर्ने हुन्छ। यसरी हामीले प्रबन्ध पत्र तयार गर्छौँ भने नियमावलीको खाका यस्तो रहेको छ। अब यसमा पनि यहाँ र यहाँ कम्पनीको नाम रह्यो, यहाँ ठेगाना रह्यो, यहाँ पनि कम्पनीको नाम रह्यो। हाम्रो उद्देश्य प्रबन्ध पत्रको कुन दफामा छ त्यो कुरा यहाँ खुलाउनु पर्यो। सेयरको अङ्कित मूल्य यो कति रहने भनेर यहाँ दिइएको छ। यसको चाहिँ यदि 100 रुपियाँभन्दा तलमाथि छ भने हाम्रो कम्पनी ऐनको दफा अनुसार नै हुनुपर्छ र यो दफा मिचेको चाहिँ हुनु भएन। भन्नुको मतलब प्रबन्ध पत्रको कुनै दफा अथवा नियमावलीको कुनै नियम परिवर्तन गर्दैछौँ भने कम्पनी ऐन 2063 को प्रावधानहरूलाई चाहिँ मिचेको हुनु भएन। त्यो प्रावधानको भित्र रहेर मात्रै हामीले यो परिवर्तन गर्न सक्छौँ। त्यसपछि यहाँ सेयरको लियन छ कि छैन भन्ने कुराहरू रहन्छ। त्यसपछि यहाँ विभिन्न वर्गको सेयरहरू जारी गर्ने भए त्यसको वर्गको कुराहरू, त्यसको हकको कुराहरू, ती सबै विवरण यहाँ रहन्छन्। त्यसपछि यहाँ सेयर धनीको अधिकारमा हेरफेर गर्ने भए ती कुराहरू यहाँ रहन्छन्। अग्राधिकार सेयर सम्बन्धी व्यवस्था छन् भने ती यहाँ रहन्छन्, यदि छैनन् भने नरहने भनेर पनि राख्न सकियो। 10मा संस्थापकले कति सेयर लिनुपर्छ मिनिमम त्यो कुरा यहाँ खुलाउनु पर्ने हुन्छ। त्यसपछि यहाँ सेयर बाबतको रकमको भुक्तानी माग तथा सेयरको जफत सम्बन्धी व्यवस्था भनेको छ। कम्पनीले मानौँ कि सेयरको रकम माग गरे सेयर धनीहरूसँग र उनीहरूले समयमा तिरेनन् भने त्यो सेयर जफत गर्न सक्ने कुराहरू यहाँ राखिन्छ। त्यसपछि सेयरको बिक्री वा धितो बन्धक सम्बन्धी व्यवस्थाहरू यहाँ राख्न सकियो। सेयरको बिक्री गर्न के के प्रोसेस गर्ने, कसको अनुमति चाहिन्छ, ती कुराहरू सबै यहाँ खुलाएर राख्न सकियो। सेयरको प्रमाणपत्रमा कसको साइन रहने भन्ने कुराहरू यहाँ खुलाउन सकियो। सेयर पुँजी हेरफेर गर्ने भए ती कुराहरू कसरी हुन सक्छन् ती कुरा यहाँ खुलाउनु पर्यो। ऋण तथा डिभेन्चर सम्बन्धी व्यवस्था ती जारी गर्ने नगर्ने ती कुराहरू पनि यहाँ रहन्छन्। जारी गर्ने भए त्यसलाई के के प्रावधानले कन्ट्रोल गर्ने ती कुराहरू राख्नु पर्यो। त्यसपछि सेयरधनी तथा डिबेन्चरवालाको दर्ता किताबको निरीक्षणको विषय यहाँ आउने भयो। त्यसपछि 17मा साधारण सभा सम्बन्धी व्यवस्था यहाँ रहन्छ। अब साधारण सभा गर्ने नगर्ने, यदि नगर्ने हो भने साधारण सभाले गर्ने काम कारबाही कसले गर्ने, ती कुराहरू यहाँ खुलाउनु पर्ने हुन्छ। त्यसपछि यदि साधारण सभा नगर्ने हो भने यो नियम 18 देखि 27 सम्मको व्यवस्था लागू हुने छैन भनेर देखिएको छ। यदि यहाँ साधारण सभा नगर्ने कम्पनी हो भने यो 18 देखि 27 सम्मका यी सबै पार्टहरू डिलिट गरिदिनु पर्ने हुन्छ। यदि साधारण सभा गर्ने हो भने मात्रै यी प्रावधानहरू रहन्छन्। 18मा कम्पनीको साधारण सभा सम्बन्धी व्यवस्था रहन्छ। अब यसमा वार्षिक साधारण सभा, विशेष साधारण सभा, त्यसपछि कहिले कहिले गर्ने, त्यसपछि सूचना कति दिन अगाडि दिने, यस्ता यस्तै कुराहरू यहाँ रहन्छन्। त्यसपछि 19मा साधारण सभाको कार्यविधिहरू, गणपूरक सङ्ख्याका कुराहरू, एजेन्डाका कुराहरू, बहुमतका कुराहरू, ती सबै यहाँ आउँछन्। आफूले यहाँ हेरेर ठिक छ कि छैन एकपटक चेक गरेर तयार गर्न सकियो। त्यसपछि 20मा विशेष प्रस्तावका कुराहरू छन्। कस्ता कस्ता कुराहरू विशेष प्रस्तावबाट हुने ती कुरा खुलाउन सकियो। त्यसपछि साधारण सभामा पेश गर्ने अन्य विषय केही रहन्छन् भने यहाँ आउने भयो। विशेष प्रस्तावका कुरा यहाँ आउने भयो। अब विशेष साधारण सभाको कुरा यहाँ रह्यो, गणपूरक सङ्ख्या यहाँ रह्यो। अब प्रोक्सी भन्नुको मतलब सञ्चालकहरू अथवा सेयरधनीहरू आफै आउन नसके पर आफूले अख्तियारी दिएर अरू कसैलाई पठाउन सक्ने नसक्ने कुराहरू यहाँ रहन्छन्। त्यसपछि यहाँ भोटिङको कुराहरू आउँछ। कति सेयर बराबर एक मत हुने त्यस्ता कुराहरू यहाँ खुलाइएको हुन्छ। त्यसपछि साधारण सभाको निर्णयको विवरणको अभिलेख राख्ने, कसले राख्ने, कसरी राख्ने भन्ने कुराहरू यहाँ रहन्छन् भने यहाँ 28मा सञ्चालक समितिको गठनको कुरा रहन्छ। अब यहाँ चाहिँ सञ्चालक समिति रहने अथवा नरहने यी कुराहरू यहाँ रहन्छन्। यदि सञ्चालक समिति नरहने हो भने नियम 28 को उपनियम 3 देखि नियम 39 सम्मको व्यवस्था खुलाउनु पर्दैन भनेको छ। भन्नुको मतलब यहाँबाट तल 39 सम्मको हामीले डिलिट गरेर अरू मात्र राख्न सक्यौँ। यदि सञ्चालक समिति रहने हो भने कतिजनाको रहने र उनीहरूको टेन्योर कति रहन्छ त्यो वर्ष यहाँ राख्नुपर्ने हुन्छ। त्यस्तै गरी सञ्चालक समितिका अन्य प्रावधानहरू यहाँ आवश्यकता अनुसार थप गर्नुपर्ने हुन्छ। त्यसपछि कम्पनीको सञ्चालक हुनको लागि मिनिमम सेयर कति लिएको हुनुपर्छ त्यो कुरा यहाँ रहन्छ, यो यहाँ आउँछ। अब यो स्वतन्त्र सञ्चालकमा यो कुरा लाग्दैन भन्ने कुराहरू रहन्छन्। त्यसपछि सेयरधनी बाहेकको अन्य कुनै स्वतन्त्र र व्यावसायिक व्यक्तिलाई सञ्चालक नियुक्ति गर्न परे त्यसको प्रावधान यहाँ रहन्छ। सञ्चालक पुनः नियुक्ति हुने नहुने कुरा यहाँ रह्यो। त्यसपछि अन्य कुनै खास व्यवस्था छ भने यहाँ रहन्छ। अब सञ्चालकको पारिश्रमिक कति रहने, भत्ता सुविधा के के रहने त्यो कुरा यहाँ खुलाउनु पर्ने हुन्छ। त्यसपछि सञ्चालकको काम, कर्तव्य र अधिकार यहाँ रहन्छन्। अब सञ्चालक समितिले आफ्नो अधिकार प्रत्यायोजन गर्न सक्ने नसक्ने, यदि सक्ने हो भने कस्ता कस्ता अधिकारहरू प्रत्यायोजन गर्न सक्छ ती कुरा यहाँ रहन्छ। यहाँ प्रबन्ध सञ्चालकको रहन्छ विवरण। त्यसपछि यहाँ सञ्चालक समितिको बैठक कसले बोलाउने, कसरी बोलाउने यो कुराहरू रहन्छ भने यहाँ बैठकको कार्यविधि के के रहन्छ यो 38मा रहन्छ। त्यसपछि नियम 39मा सञ्चालक समितिको निर्णयको अभिलेखको बारेमा छ भने 40मा प्रमुख कार्यकारी अधिकृत व्यवस्था छ। त्यसपछि 41मा कम्पनीको हिसाब किताब, लेखा र लेखा परीक्षणको विषयमा खुलाइएको छ भने 42मा लाभांश सम्बन्धी व्यवस्थाहरू रहेको छ। 43मा सेयर धनी, डिबेन्चरवाला, सञ्चालक र पदाधिकारीलाई दिइने तथा निजबाट प्राप्त हुने सूचनाको बारेमा छ। 44मा कम्पनी सचिवको व्यवस्था छ। त्यसपछि 45मा कम्पनीको छाप सम्बन्धी छ भने 46मा कम्पनीको कुनै कागजातहरूको प्रतिलिपि लिनु पर्यो भने त्यसको दस्तुर कति लाग्छ भन्ने विषय रहेको छ। 47मा कम्पनी गाभिने कुरा छ भने 48मा खारेजीको व्यवस्था छ। अब 39मा कुनै खुलाउनु पर्ने कुराहरू छन्, कुनै स्पेसिफिक ऐन अनुसार कानुन अनुसार छन् भने त्यो कुरा यहाँ राख्नु पर्यो। 50मा अरू केही आफूलाई थप गर्नुपर्ने छ भने यहाँ राख्नु पर्यो। 51मा नियमावलीमा संशोधन भएको भएमा लागू हुने व्यवस्थाका कुराहरू छन् भने 52मा नियमावली ऐन अन्य प्रचलित कानुन वा प्रबन्ध पत्रसँग बाजियो भने यो चाहिँ अमान्य हुने भनिएको छ। त्यही भएर मैले भनेको थिएँ हामीले यो नियमावली र प्रबन्ध पत्र हामीले मोडिफाई गर्न सक्छौँ, तर यो ऐन र प्रचलित कानुनसँग बाजिन चाहिँ भएन, त्यो अनुसार नै रहनु पर्यो। त्यसपछि 53मा यहाँ कबुल गरेको सेयर सङ्ख्या र उद्घोषण रहन्छ। अब यहाँ कम्पनीको नाम रह्यो। त्यसपछि यहाँ तल संस्थापकको डिटेल रह्यो, यहाँ उसको बाबुपतिको, यहाँ नागरिकताको डिटेल, कति किता लिने हो सेयर, त्यो सेयरको किता यहाँ राख्नु पर्यो। त्यसपछि यहाँ साक्षीको डिटेल रह्यो र यहाँ साक्षीको नागरिकता प्रमाणपत्रको रह्यो। यो बहुल कम्पनीको नियमावलीको फर्मेट भएको हुनाले यहाँ यस्तै गरी विभिन्न संस्थापकहरूको डिटेल रहन्छन्, किनकि यसमा संस्थापकहरू धेरै हुने हुनाले यहाँ ए, बी, त्यसपछि तल कतिवटा संस्थापक छन् त्यस्तै गरी थप्दै जानुपर्ने हुन्छ। र यसको लास्टमा मस्यौदाकारको रूपमा वकिलले सही छाप लाउनु पर्यो र यसका हरेक पेजको तल सबै संस्थापकहरूले साइन गरेको हुनुपर्छ। यसरी बहुल सेयरधनी भएको कम्पनीको नियमावली तयार गर्न सक्छौँ। अब मैले यहाँहरूलाई केही हदसम्म मोडिफाई गरेको प्रबन्ध पत्र र नियमावलीको खाका देखाएको छु। यहाँ चाहिँ उद्देश्यहरू आफै थप्नुहोला, अरू चाहिँ एकपटक आफैले पढेर यसमा आफ्नो कम्पनीको लागि आवश्यक नरहने जस्ता कुराहरू छन् भने हटाउन सक्नुभयो र आवश्यक रहने जस्ता कुराहरू छन् भने थप गर्न सक्नुभयो, आफ्नो पुँजी संरचना परिवर्तन गर्न सक्नुभयो। त्यसपछि सेयरको किसिमहरूमा आवश्यकता अनुसार मोडिफाई गर्न सक्नुभयो। त्यसै गरी यहाँ रहेका प्रबन्ध पत्रका सम्पूर्ण दफाहरू एकपटक हेरेर सोही अनुसार मोडिफाई पनि गर्न सक्नुभयो अथवा यसैमा रहेका प्रावधानहरूलाई यथावत राख्न पनि सक्नुभयो। त्यस्तै गरी नियमावलीमा पनि यहाँ केही हदसम्म मिलाइएका छन्। अब यसलाई यथावत नै राख्ने कि यसलाई मोडिफाई गर्ने, यो चाहिँ यहाँहरूले आफ्नो कम्पनीको आवश्यकता अनुसार डिसाइड गरेर आफ्नो कम्पनीको प्रबन्ध पत्र र नियमावली तयार गर्न सक्नुहुन्छ। यदि यहाँहरूलाई आज छलफल गरिएका प्रबन्ध पत्र र नियमावलीको खाका चाहियो भने हामीले त्यसलाई गुगल ड्राइभमा अपलोड गरेर त्यसको लिङ्क हामीले डिस्क्रिप्सन बक्समा सेयर गरिदिन्छौँ। यहाँहरूले त्यहाँ गएर फाइल डाउनलोड गरेर आवश्यकता अनुसार परिवर्तन गरेर युज गर्न सक्नुहुन्छ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? केही सल्लाह सुझावहरू छन् भने कमेन्ट सेक्सनमा अवश्य लेख्नुहोला। भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।